चाहिँ शकुन्तला एउटा नारी बेस मुभी हो, नारी प्रधान मुभी होइन। एउटा नामले र हाम्रो राजेश दाईको एउटा क्यारेक्टरले गर्दाखेरि पनि त्यो दर्शकहरूले बुझिसक्नु भएको छ। यसमा प्रत्येक क्यारेक्टरको आफ्नै महत्त्वपूर्ण भूमिका छ, जसमध्ये मेरो पनि एउटा जिम्मेवार हुन्छ, एउटा देशको लागि चाहिँ केही गर्नुपर्छ भन्ने एउटा जिम्मेवार प्रहरी इन्सपेक्टरको एउटा भूमिका निर्वाह गरेको छु। होप छ दर्शकहरूले मेरो क्यारेक्टरलाई मन पराइदिनुहुन्छ, जसमा चाहिँ आएर आफ्नो थिएटर नजिकको थिएटरमा गएर शकुन्तला हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। प्रमुख भन्दा पनि यसमा किशोरजी, राजेश दाईको र मेरो आफ्नो ठाउँमा आफ्नो भूमिकाको महत्त्वपूर्ण भूमिका छ। यसमा मेन हामी चाहिँ राजेश दाईकै बाउन्ड्रीमा किशोरजी र म घुमिरहेको हुन्छौँ भनेपछि यसमा मेन लिड योभन्दा पनि तिनजनै क्यारेक्टरको चाहिँ एउटा मुख्य भूमिका छ भन्न चाहन्छु।
मेरो चाहिँ यो चलचित्रमा एउटा सिम्पल केटीको भूमिका छ, किशोरजीको अपोजिटमा छु।
कस्तो हो उहाँले जस्तो तपाईँको भूमिकालाई ब्रिफ एउटा भन्दाखेरि, एउटा व्याख्या गर्दाखेरि
त्यो पुरै जान्नको लागि चाहिँ भदौ 10 गते सिनेमा हलमै जाने हो।
होइन, केही हिन्ट्स त हुन्छ नि त, तपाईँले किन हेर्न जाने त?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अब जस्तै काम जे काममा पनि भनिन्छ नि, एउटा पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ भनेको जस्तै किशोरजीको पछाडि मेरो हात छ, त्यति नै बुझ्नु न।
अनि तपाईँले शकुन्तला खेल्न अघि यो राजेश दाइको भूमिका, यो कुराहरूबारे सबै कुराहरू पनि गर्नुभएको थियो।
हजुर, हो थाहा थियो। अब दिनेश दाईसँग मेरो बसेर कुरा हुँदाखेरि नै स्क्रिप्टमै हेरिसकेको थियो, राजेश दाईको यस्तो क्यारेक्टर हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, मेरो क्यारेक्टर यो। अनि मेन कुरा चाहिँ कस्तो भने दिनेश दाईसँग मैले पहिला कामचोरमा पनि काम गरिसकेको थिएँ, त्यही भएर यसमा एउटा तिनवटा क्यारेक्टरमध्ये एउटा जुन क्यारेक्टरमा उहाँले मलाई चुज गर्नुभएको छ त्यो क्यारेक्टर चाहिँ यसले निभाउन सक्छ है, ल तँ तेरो लागि सुइटेबल छ, तँ गर्न सक्छस् भन्ने कुरा मलाई छ। दाईको क्यारेक्टर यो छ, यस्तो छ, त काम ल गर भनेपछि ओके, म नि अब एउटा अपर्च्युनिटी पाउनु नै ठुलो कुरा हो होइन यत्रो यो उसमा, त्यही भएर ओके गरेँ। त्यसबारे हामी अनुमोदित भएर काम गऱ्यौँ।
तपाईँले कामचोरमा नै अब काम गर्नुभएको छ होइन, दिनेश श्रेष्ठसँग। तपाईँले किन दिनेश श्रेष्ठको फिल्म दोहोऱ्याउनु भएको, कारण के छ?
यस्तो हो, कस्तो भने जब म एउटा स्ट्रगल पिरियडमा थिएँ होइन, जब मैले प्लस पछाडि पनि स्ट्रगल गरिरहेको थिएँ, एउटा म पनि हुन्छ एउटा सानोदेखि एउटा इच्छाले गर्दाखेरि ल म पनि के गर्छु कि के हुन्छ कि एउटा स्ट्रगल थिएँ। तर मेन कुरा भनेको चाहिँ स्ट्रगल गर्नुभन्दा पनि अपर्च्युनिटी दिनु नै ठुलो कुरा हो। त्यस पछाडि मैले 4-5वटा म्युजिक भिडियो गरेँ पछाडि दिनेशजीसँग मेरो भेट भयो, दिनेश दाईसँग मेरो भेट भए पछाडि उहाँले कामचोर मुभी गर्दै हुनुहुन्थ्यो। अनि फेरि त्यसमा सबै नयाँ आर्टिस्टहरू लिएर काम गर्ने कुरा छ, यस्तो यस्तो कुरा छ, तेरो लागि अपर्च्युनिटी हो होइन। अब उहाँसँग मैले म्युजिक भिडियोमा पनि काम गरिसकेको उहाँको डाइरेक्सनमा, अनि उहाँले त गर्न सक्छस् ल गर भनेर कामचोरमा गरेँ। त्यस पछाडि म बसिरहेको थिएँ, म आफ्नो आफ्नो व्यापार बिजनेसमा बिजी भइरहेको थिएँ। पछि उहाँहरूको टिम हाम्रो महेश्वरजी होइन, प्रोड्युसर साहब अनि हाम्रो दाइहरूको चाहिँ टिमवर्क भएर ल काम गरौँ भन्दाखेरि ल यो क्यारेक्टरमा चाहिँ यो क्यारेक्टरमा चाहिँ यो क्यारेक्टरमा चाहिँ यसले एकदम यसले कसले चाहिँ उसले राम्रो गर्न सक्छ, बरु अरूलाई किन चान्स दिन्छ त, एउटा यसले पनि राम्रो काम गरिरहेको छ, एउटा अपर्च्युनिटी राम्रो काम गरिरहेको छ कामचोरमा, त्यो यसलाई म एकचोटि रिपिट गर्न चाहन्छु भनेर उहाँले मलाई बोलाउनु भयो, बस्यौँ, कुरा गऱ्यौँ, मलाई ठिक लाग्यो होइन। अब अपर्च्युनिटी पाउनु ठुलो कुरा। त्यसमा फेरि यसको क्यारेक्टर, मेरो क्यारेक्टर फेरि राजेश दाई र किशोर दाईको भन्दा एकदम कम होला, अलिकति थोरै होला, यताउता तल छायामा पार्ला भन्ने छैन, कस्तो हेर्दा एकदम दमदार छ सबैजनाको। त्यो मलाई एकदम चित्त बुझ्यो, त्यही भएर मैले यस्तो गरेर हामीले काम गरेको। समाजको एउटा कुनै घटनालाई चाहिँ उहाँले प्रेजेन्टेसन गर्नु खोज्नु भएको छ, तर खास रियल वास्तविकता के हो भनेर चाहिँ अब दर्शकहरूले 10 गते नै बुझ्नुहुन्छ। भनेको त एउटा सस्पेन्सै हो। राजेश दाई यो शकुन्तलामा हुनु नै सस्पेन्स क्यारेक्टर हो उहाँको। उहाँको क्यारेक्टर बारेमा मैले खुलेर भन्नुभन्दा नि अब दिनेशजीलाई भन्नुहुन्छ होइन, हाम्रो राजेश दाईले पनि कति ठाउँमा भन्नुभएको छ, उहाँ नै सस्पेन्स हो हाम्रो मुभीको एउटा मेन एउटा हुन्छ, एउटा मेन त्यो थेम भनेको उहाँ हो होइन। त्यति नै भनौँ अहिले।
दोहोरो भूमिका त हुनुहुन्न राजेश हमाल,
अनि
एउटा सामान्य जेन्ट्स र एउटा लेडिज, के त्यस्तो भूमिका गर्नु
अब के भन्नु, कस्तो कस्तो छ भने अब उहाँको एउटा त्यो क्यारेक्टरको बारेमा मैले खुलाउन नि मिलेन होइन, भन्नु नि मिलेन, यो चाहिँ एउटा सस्पेन्सै रहन दिने।
तपाईँलाई कस्तो लाग्यो?
उहाँको गेटअप नै एट्र्याक्टिभ होइन, अनि काम त असाध्यै राम्रो काम गर्नुभएको छ। उहाँ त एकदम महानायक सिनियर हुनुहुन्छ, काम सधैँ राम्रो, अझ यसमा झनै मेहनत गर्नुभएको छ। अब एउटा जेन्ट्सलाई एउटा लेडिज भएर होइन, सबै मुभमेन्टहरू, हातको मुभमेन्टदेखि आँखाको मुभमेन्ट सबै हाम्रो डिफ्रेन्ट हुन्छ नि त जेन्ट्स र लेडिजको, त्यो सबैलाई चाहिँ उहाँले 100% दिनुभएको छ, एकदमै एफोर्ट लगाएर काम गर्नुभएको छ।
तपाईँको बुझाइमा शकुन्तला के हो?
शकुन्तला फुल्ली एन्टरटेनमेन्ट र एकदमै दमदार म्यासेज भएको र नारी प्रधान चलचित्र।
कस्तो खाले सन्देश दिनुभयो?
नारीलाई सधैँभरि दबाएर थिचाएर राख्ने हो भने नारी कालीको स्वरूप हो है भन्ने जुन एउटा सबैले जानेको कुरा छ, त्यो कुराहरूलाई अझै राम्रोसँग डिफाइन गरिएको छ चलचित्रमा।
कलाकारहरू धेरै पनि हुनुहुन्छ होइन, तर फोकस गरिएको छ राजेश हमाल दाइलाई मात्र।
हजुर हजुर।
शकुन्तला शकुन्तला मात्र भनिएको छ, तपाईँहरू छायामा परे जस्तो लाग्दैन?
हजुर, मलाई त त्यस्तो लाग्दैन। चलचित्रमा त्यस्तो एकजना मात्रै हाइलाइट हुने भनेर कुनै पनि चलचित्र हुँदैन। त्यसमा हरेक क्यारेक्टरले चाहिँ त्यो क्यारेक्टरलाई दह्रो बनाउने काम गरेको हुन्छ नि त। त्यसैले चाहिँ हामी छायामा परेको होइन, त्यस्तो लाग्दैन मलाई। लाग्दैन, एकदमै लाग्दैन। किनभने कुनै पनि एउटा चलचित्र एकजनाले मात्रै कहिले पनि राम्रो बन्दैन। त्यसमा भएको सबै क्यारेक्टरहरू त्यहाँ इम्पोर्टेन्ट नै हुन्छ र हामीले पनि गरेको कामहरू, हाम्रो पनि क्यारेक्टर त्यहाँ इम्पोर्टेन्ट नै छ। त्यही भएर मलाई त्यस्तो छायामा परेको जस्तो लाग्छ।
र तपाईँहरूको विचारमा के लाग्छ, शकुन्तला हामीले हेर्न जाने भनेको स्टोरी वाइज हेर्न जाने या राजेश हमाल दाइलाई एउटा नायिकाको रूपमा हेर्न जाने?
स्टोरीको लागि, पक्कै पनि स्टोरीको लागि हेर्न जाने हो। मुभी भनेको कहिले पनि कसैको फेसन हेर्न जाने होइन। फेसन हेर्न जाने भने त हामीले घरमा बसेर फेसन टिभी हेर्दा पनि हुन्छ। यो चलचित्रमा चाहिँ दिन खोजिएको सन्देश राम्रो छ। जुन म्यासेज हुन्छ चलचित्रमा त्यो म्यासेज एकदमै राम्रो छ। त्यही म्यासेजको लागि र आफू एन्टरटेन हुनको लागि हेर्न जाने हो।
नमस्कार, म दिनेश श्रेष्ठ। भदौ 10 गते हाम्रो चलचित्र शकुन्तला तपाईँहरूको नजिकको सिनेमाघरमा प्रदर्शन हुँदैछ। शकुन्तलाको विषयमा भन्नुपर्दा यो एउटा महिला प्रधान चलचित्र हो, सोसल ड्रामा हो। यसमा तपाईँहरूले एक्सन सँगसँगै सुमधुर गीत सङ्गीत र राम्रो कथावस्तु हेर्न पाउनुहुनेछ, जसमा कलाकारहरू हाम्रो महानायक राजेश हमालज्यू हुनुहुन्छ, किशोर खतिवडा, अनुषा, स्मृति श्रेष्ठ, रविन्द्र बस्नेत, प्रदीप ढकाल, रवि गिरी, राजकुमार थापा, कलाकारहरू पनि टन्नै मैले तपाईँहरूको लागि लिएर आएको छु। चलचित्र चाहिँ भदौ 10 गते प्रदर्शन हुँदैछ, हेरिदिनुहोस्, शकुन्तला दिदीलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
राजेश हमालको भूमिका खास के हो? महिला हो या पुरुष हो?
अब प्राय मलाई यही प्रश्न आउनेछ, प्रश्न आउने गर्दैछ, राजेश हमालको भूमिका के हो? उहाँको भूमिका, उहाँको फर्स्ट लुक जस्तो रहस्यमय छ, चलचित्रको कथावस्तु पनि त्यस्तै रहस्यमय छ। त्यसको लागि चाहिँ हाम्रो दर्शकवृन्दहरू भदौ 10 गते सिनेमा घरमै जानुपर्ने हुनेछ। मैले अहिले नै राजेश हमाल यो हो, राजेश हमालको गेटअप यो हो, उहाँले यो भूमिका गर्नुभएको छ, उहाँ महिला हो, उहाँ तेस्रो लिङ्गी हो, त्यो भन्दाखेरि अलि नबज्जा होला। त्यो अब त्यो खुल्दिली लिएर चाहिँ भदौ 10 गते उहाँहरू आफै दर्शकहरू आफै सिनेमा घरमा जानुभयो भने चाहिँ त्यही मजा आउँछ जस्तो मलाई लाग्छ।
उहाँले हामीले थाहा पाएअनुसार उहाँले एउटा कुनै एउटा घटनाबाट उहाँ एउटा रूपान्तरित हुनुहुन्छ भन्नुभएको छ। कस्तो खाले घटना हो जसले राजेश हमाललाई महिलाको अवतारमा आउनुपर्ने भयो?
त्यही घटना त अब चलचित्रको मेन विषयवस्तु हो। त्यही घटना मैले अहिले यसरी यो पत्रकार सम्मेलनमा बोलिदिएँ भने दर्शकहरूलाई नमजा लाग्न सक्छ। त्यो एउटा क्युरियोसिटी लिएर जब भदौ 10 गते प्रदर्शन भए पश्चात दर्शकहरू हलमा जानुहुन्छ, त्यो क्युरियोसिटी त्यो चलचित्र हेरिसकेपछि जब उहाँहरूले थाहा पाउनुहुन्छ राजेश हमाल यो क्यारेक्टर यो कारणले चाहिँ यो रूपमा रहेछ भने अनि मात्रै मजा आउँछ। अहिले भनिदिएर होइन, ए राजेश हमाल चाहिँ यो कारणले यस्तो हुने रहेछ भनेर हलमा जानु र के रहेछ भनेर जानु त्यो छुट्टै फरक पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहन्छु, भदौ 10 गतेदेखि प्रदर्शनमा आइरहेको छ चलचित्र। यसको सबै कुरा बुझ्नलाई चाहिँ तपाईँको महानायक यो रूपमा किन हो, यो सबै बुझ्नलाई चाहिँ चलचित्र आफ्नो नजिकको चलचित्र घरमा गएर शकुन्तला हेरिदिनुहोस् भन्न चाहन्छु।
यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ?
केमा व्यस्त भन्नाले अहिले शकुन्तला फिल्ममै व्यस्त छु।
शकुन्तला कस्तो फिल्म हो?
शकुन्तला एउटा नारी प्रधान र द्वन्द्व प्रधान चलचित्र हो। फिल्म लाइनमा चाहिँ अलि नयाँ तरिकाको भिन्दै किसिमको चाहिँ लिएर आउँछु भनेर सोचेर चाहिँ गरे फिल्म शकुन्तला हो।
तपाईँलाई थाहा नै होला, महानायक राजेश हमालको बागमती फिल्म होइन, फ्लप खायो होइन, के शकुन्तला सुपरहिट होला त?
होइन, म उहाँको बागमती फिल्म फ्लप खायो भन्दैमा म उहाँ फ्लप हिरो यताउति भनेर चाहिँ डराएको पनि होइन। उहाँ फ्लप हिरो भनेर बागमती फ्लप भयो भनेर तर्सित पनि होइन। मेरो शकुन्तलामा चाहिँ कथा राम्रो भएर चाहिँ उहाँलाई मैले लिएर
राजेश हमाललाई, महानायक राजेश हमाललाई किन महिलाको रूपमा भित्रायो फिल्ममा?
हो। महानायकले अहिलेसम्म लगभग 30 वर्ष भयो उहाँ यो फिल्म लाइन क्षेत्रमा। उहाँले भन्नुभएको छ सधैँ एउटै गेटअपमा आउनु भएको छ। अब म भिन्दै तरिकाको गेटअपमा लिएर आउँछु भनेर चाहिँ यो शकुन्तलामा लिएर आएको।
फिल्म नारी प्रधान फिल्म हो कि पुरुष प्रधान फिल्म हो?
यो नारी प्रधान फिल्म हो।
हजुर,
यसलाई तपाईँले भोलि हलमा गएर हेर्न सक्नुहुन्छ। यो नारी प्रधान चलचित्र हो।
होइन, हाम्रो ट्रेलर पनि राम्रो छ होइन? ट्रेलरमा पनि किन नायिका अनुषालाई किन ट्रेलरमा देखाइएन?
अनुषालाई किन ट्रेलरमा देखाइएन भन्नुपर्दा नि अब यो कुरा अब भोलि पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ कि किन अनुषालाई चाहिँ यो ट्रेलरमा उहाँलाई ट्रेलरमा नदेखाउनुको नि एउटा कारण छ, त्यो कारणले चाहिँ नदेखाएको हो।
यसमा चाहिँ लिड रोल को हुनुहुन्छ?
लिड रोल नै हाम्रो महानायक नै हुनुहुन्छ। मेरो फिल्म भाद्र 10 गतेदेखि अल नेपाल लाग्दैछ। अब आज मैले दर्शकलाई भन्नुपर्दाखेरि मेरो यो पहिलो चलचित्र हो। मेरो यो पहिलो चलचित्र चाहिँ कस्तो छ के छ एकताल हेरेर चाहिँ कमी कमजोर चाहिँ मलाई राम्रो पक्ष भन्नाले नराम्रो पक्ष चाहिँ देखाइदिनु, जानकारी दिनु भन्ने म दर्शकलाई यही भन्न चाहन्छु।